स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले अल्जेब्रा सुरु गरेका थियौँ र अल्जेब्रामा हामीहरूले केही टाइप्सको क्वेसन्सहरू डिस्कस गऱ्यौँ र आज भने हामी तपाईँहरूको लेभलमा भएको स्टुडेन्ट्सहरूलाई मैले पढाउँदा रियलाइज गरेको कुराहरू अनुसार के छ भने तपाईँहरूको लेभलको स्टुडेन्ट्सहरूले आज गर्ने टाइप्सको हामीहरूले जस्तो टाइपको क्वेसनहरू गर्न गइरहेका छौँ त्यस्तो टाइपको क्वेसन्सहरूलाई चाहिँ थोरै अप्ठ्यारो मान्नुहुन्छ। सो मैले तपाईँहरूलाई अप्ठ्यारो क्वेसन छ, यो अप्ठ्यारो क्वेसन हो भनेको होइन है। सो म्याक्सिमम नम्बरलाई लिँदा चाहिँ हामीहरूको जस्तै एभरेजमा लिँदा चाहिँ धेरैलाई चाहिँ अप्ठ्यारो लागिरहेको हुन्छ यस्तो टाइपको क्वेसनहरू, किनभने एक त प्र्याक्टिस पनि कम भएको हुन्छ र प्र्याक्टिस नगरिकन त्यो बुझेर मात्र सिधै इक्जाममा गएर गर्दा पनि गाह्रो लाग्ने हो। सो हामीहरू तपाईँहरूले प्र्याक्टिस पनि गर्नुपर्छ। हेर्नुहोस्, प्र्याक्टिस विथआउट प्र्याक्टिस त तपाईँहरूले इक्जाममा गएर तपाईँहरूलाई कुनै पनि क्वेसन सजिलो, एकदमै सजिलो लाग्न गाह्रो छ। सो आज पनि हामी जस्तै मैले यहाँ लिएको एउटा क्वेसन छ, यो क्वेसन त तपाईँहरूलाई जहाँसम्म लाग्छ मलाई गाह्रो लाग्न सक्दैन, तर जुन हामीहरूको यो लास्टमा जुन क्यालकुलेट गर्नुपर्ने छ नि, यो चाहिँ थोरै अप्ठ्यारो लाग्न सक्छ, किनकि हेर्दै पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो छ। सो हेर्दैमा केही कुरा अप्ठ्यारो छ कि छैन भन्ने डिसिजन त लिने होइन, तर हेर्दा पनि थोरै अप्ठ्यारो त लाग्न सक्छ नि होइन। सो आँखाको भ्रम। Then जस्तै हामीहरूलाई यहाँ फर्स्ट अफ अल त हामीहरूलाई यहाँ गिभन छ एउटा फङ्सन एफएक्स भन्ने फङ्सन दिइएको छ हामीहरूलाई र भनिएको छ यो एफएक्स भन्ने फङ्सनमा यदि मैले यो एफएक्स भन्ने फङ्सन दिइएको छ र हामीहरूलाई ए टु बी रिलेसन छ भनेर भनिएको छ। Then हामीहरूलाई भनिएको छ find f0, f1, f1/2, f -1, then f1 plus 0 minus f1 by h के हुन्छ, यसको भ्याल्युहरू क्यालकुलेट गर, यसले के दिन्छ होला त क्यालकुलेट गर भनेर भनेको छ। सो जस्तै अब हामीहरूलाई यहाँ एफ जेरो भनेको चाहिँ के भनेको त, के बुझ्नुहुन्छ तपाईँहरूले एफ जेरो भनेको? एफ जेरो भनेको नि के बुझिन्छ भने हामीहरूको कुनै एउटा फङ्सन छ, कुनै एउटा मेसिन छ, कुनै एउटा मेसिनमा हामीहरूलाई यहाँ एउटा एक बोरा जेरो हामीहरूलाई मेसिन छ, मेसिन भनेको हामीहरूको फङ्सन एफएक्स। सो हामीहरूलाई मेसिन दिइएको छ र भनिएको छ यो कुरालाई यसमा र त्यहाँ केही कुराहरू राखिएको छ, जस्तै यहाँ जेरो राखिदिएको छ, हाम्रो वरपर वान राखिदिएको छ, 1/2 -1 र यो कुराहरू राखिदिएको छ र भनेको छ यो कुराहरूलाई यो मेसिनमा हालेर हेर र त्यसको आउटपुट निकालेर हेर कि के आउँदो रहेछ हामीहरूलाई भन भनेर भनेको छ। क्वेसन भनेको हामीहरूको यही नै हो। सो फर्स्ट अफ अल हामी जेरो राखेर हेर्छौँ मेसिनमा। सो जेरो राख्दा मेसिनले के दिन्छ हेरौँ। जस्तै हामीहरूलाई यहाँ फङ्सन गिभन छ, यो भयो हामीहरूको मेसिन। सो मेसिन भनेको हामीहरूको छ 2x plus 3। So when x is equals to 0, x is equals to 0 हुँदा यो हुने भयो हामीहरूको f0 is equals to 2 into 0 plus 3। मैले f0 राखेँ भन्नुको मतलब जहाँ जहाँ पनि x छ मैले अब जेरोले रिप्लेस गर्नुपर्छ। सो यसले दिने भयो मलाई 0 plus 3, 2 into 0 0 हुने भयो। सो 0 प्लस 3 भनेको यो हुने भयो हामीहरूको 3। र त्यसै गरी हामीहरूलाई क्यालकुलेट गर्नु छ f1। So when x is equals to 1, f1 is equals to 2 into 1 plus 3। So यो हुने भयो हामीहरूको 2 प्लस 3, ठिक छ। Then 2 plus 3 5 हुने भयो। र त्यसै गरी when अर्को हामीहरूलाई के क्यालकुलेट गर्नु छ, सो f1/2 हामीहरूले त्यो फङ्सनमा आधा राख्दा कति हुन्छ होला, यानि कि 1/2 भनेको 0.5। सो यसलाई क्यालकुलेटरमा यदि डेसिमलमा लेख्ने भने यो 0.5 हुन जान्छ र 0.5 भनेको आधा। सो आधा राख्दा चाहिँ के हुन्छ हेरौँ है। जस्तै f1/2 राख्दा हामीहरूको फङ्सन हुने भयो 2 into 1/2 plus 1। So 2 2 cancel out, sorry यहाँनिर 3। सो 1 प्लस 3 भनेको कति हुने भयो त, यो हुने भयो हामीहरूको 4। So again when x is equals to मैले 1/2 राखिसक्यौँ, सो -1 राख्दा के हुन्छ हेरौँ है। So x is equals to -1 राख्यौँ भने यो फङ्सनले अचम्मको काम त केही गर्नेवाला छैन। इनपुट दिँदा जसरी इनपुट दिनुभयो र मेसिनको काम के छ उसले त्यही काम गरेर मात्र दिन्छ। जस्तै यो मेसिनको काम हो, फर्स्ट अफ अल 2ले मल्टिप्लाई गर्छ, जे कुरा हामीले इनपुट हालेका छौँ र त्यसलाई 3सँग जोड दिन्छ र 2सँग मल्टिप्लाई गर्दा यो हुने भयो हामीहरूको -2 प्लस 3। सो यो हुने भयो हामीहरूको 1। Then when x is equals to हामीहरूसँग छ भ्याल्यु x is equals to, जस्तै अब हामीहरूसँग छ x is equals to हामीले यत्रो क्यालकुलेट गर्नुपर्ने छ होइन। सो अब यसलाई एकैचोटि क्यालकुलेट गर्नुभन्दा के गरौँ भने हामीहरूलाई 1 प्लस h पनि चाहिनेछ होइन। सो f1 त हामीहरूले यहाँ क्यालकुलेट गरिसकेका छौँ, यसै भ्याल्यु यही भ्याल्युलाई युज गर्दा पनि भयो, 5 आउने रहेछ, यसैलाई युज गरौँला। सो 1 प्लस h पनि क्यालकुलेट गरौँ फर्स्ट अफ अल। सो फङ्सनमा हामीहरूको x is equals to 1 plus h राख्दा हामीहरूको फङ्सनले के दिन्छ त 1 plus h is equals to 2 1 plus h plus 3। So यो हुने भयो हामीहरूको 2 plus 2h plus 3। Then यो हुने भयो हामीहरूको 2h plus 5। यो भयो हामीहरूको 1 प्लस h। So अब फाइनल्ली क्यालकुलेट गरौँ हामीहरूको यसको भ्यालु कति हुन्छ। So f1 plus h minus f1 upon h। So f1 plus h भनेको हामीहरूको हुने रहेछ 2h plus 5 र f1 भनेको कति छ हामीहरूसँग, f1 भनेको छ हामीहरूसँग 5। So minus 5 upon h। So 5 5 cancel out 0 हुने भयो, then upon h। So यो यहाँ बच्यो हामीहरूको 2h upon h। So h h cancel out is equals to हामीहरूको रिक्वायर्ड भ्याल्यु भनेको 2 रहेछ। So f1 plus h minus 1 upon h भनेको के रहेछ त हामीहरूको 2 रहेछ। सो हामीहरूले यो सबैलाई हेर्दा जस्तै मैले 0 राख्दा मैले आउटपुटको रूपमा कति पाएँ त 3 पाएँ र 1 राख्दा 5 पाएँ। सो हामीहरूले 0 राख्दा 3 पायौँ, 1 राख्दा 5 पायौँ र 1/2 राख्दा 4 पायौँ। सो अहिलेलाई तपाईँहरूले यति क्यालकुलेट गर्दा पुग्थ्यो र एनालाइज नगर्दा पनि हुन्थ्यो, तर एनालाइज गर्दा हेर्दा तपाईँहरूले अझ राम्रो है। जस्तै मैले यहाँ भनेअनुसार 0 राख्दा 3, 1 राख्दा 5 र आधा राख्दा 4, 1 राख्दा 5 पाएका थियौँ र 1 को आधा राख्दा 4 पायौँ। Then -1 राख्दा 1 पायौँ र त्यसै गरी 1 प्लस h राख्दा हामी 2h plus 5 पायौँ। सो यहाँसम्म हामीहरूले -1सम्मको भ्याल्यु हेर्ने हो भने हामीहरूले सानो भ्याल्यु राख्दा नि हामीहरूको फङ्सन, हामीहरूको जुन मेसिन छ, मेसिन कस्तो रहेछ त, सानो भ्याल्यु हामीहरूले मेसिनलाई दियौँ भने त्यसले केही भ्याल्यु बढाएर दिने रहेछ क्या। यो कुरा चाहिँ मैले तपाईँलाई भन्न खोजेको। 0 राख्दा 3 दियो, 1 राख्दा 5 दियो, आधा राख्दा 4 दियो र -1 राख्दा 1 दिएको छ। मैले यहाँ आधा राखेँ नि, जब 1 को पनि आधा राखेँ नि 4 दिएको छ, 0 राख्दा 3। सो भ्याल्यु हामीहरूको जहिले पनि ठुलो दिँदो रहेछ। यो हामीहरूको फङ्सन कस्तो रहेछ त, यो मेसिन कस्तो रहेछ त, सानो भ्याल्यु दिँदा पनि ठुलो भ्याल्यु दिने रहेछ। सो यो भनेको पनि केही कुरा हो, अहिलेलाई नबुझ्नुहोस्, यति कुरा एनालाइज गर्न बस हेर्नलाई सिक्दा राम्रो, नहेर्दा पनि हुन्छ, किनकि तपाईँहरूलाई चाहिने कुरा होइन, जस्ट तपाईँहरूले अहिलेलाई भ्याल्यु निकाल्ने हो। सो त्यसरी एनालाइज गर्दा पनि राम्रो। सो म्याथमा एनालाइज गर्ने कुराहरू चाहिँ राम्रो कुरा हो, यदि तपाईँको त्यस्तो बानी छ भने त्यो राम्रो बानी हो। सो जस्तै यहाँ अब एउटा अर्को टाइपको क्वेसन हेरौँ है। जस्तै मलाई यहाँ दिएको छ गिभन एफएक्स, मलाई फङ्सन दिएको छ यहाँ एफएक्स को रूपमा फङ्सन छ हामीहरूको साइन एक्स फङ्सन दिएको छ र भनिएको छ find the values of f 0 degree. Then हामीहरूको सबै स्ट्यान्डर्ड एङ्गलहरू छ यहाँ। So f 30 degree, so f 45 degree यति गर्दा पुग्छ। Then so here सिधै गरौँ ल। 5x हामीहरूलाई fx हामीहरूलाई फङ्सन दिएको छ साइन एक्स र हामीहरूलाई भनिएको छ 0 डिग्री, 30 डिग्री र 45 डिग्री राख र तपाईँहरूको जुन मेसिन छ यो मेसिनले कस्तो काम गर्छ हेर भनेर भनेको छ। सो यो हामीहरूको साइन एक्स हो। सो यदि मैले साइन एक्समा एक्सको ठाउँमा 0 डिग्री राख्यो भने कति हुने भयो त? साइन 0 भनेको कति हो? साइन 0 भनेको 0। सो एफ 30 राख्दा साइन 30 भनेको कति हो? साइन 30 डिग्री भनेको कति हुन्छ? 1/2। So F 45 डिग्री राख्दा कस्तो भयो? 1/√2। Then त्यसै गरी हामीलाई यति नै होइन। सो 45 डिग्रीसम्म योसम्म क्यालकुलेट गर भनेको छ। सो यसरी हामीले क्यालकुलेट गर्न सक्छौँ। र त्यसै गरी जस्तै हामीहरूलाई यहाँ क्वेसन सोधिएको छ है, र क्वेसनले भनेको छ if fx, यो चाहिँ अलि राम्रो क्वेसन छ है, हेरौँ है यो क्वेसनलाई। So fx plus 4 is equals to हुन्छ हामीहरूको fx plus f4 सँग इक्वल हुन्छ भने then हामीहरूलाई यो फङ्सनले के भनेको छ भने then prove that हामीहरूलाई प्रुभ गर भनेको छ। के प्रुभ गरेको भनेको छ भने f0 भनेको 0 हुन्छ भनेर प्रुभ गर भनेर भनेको छ। र फर्स्ट अफ अल यसैलाई प्रुभ गरौँ न त ल है। सो we have, so हामीहरूसँग के छ? हामीहरूसँग छ fx plus 4 is equals to fx plus f4 छ। सो हामीहरूको f0 फङ्सनमा हामीहरूले यदि 0 राख्यौँ भने हामीहरूले 0 पाउँछौँ अरे भ्याल्यु। सो हेरौँ न त। So when x is equals to 0 then f 0 plus 4 is equals to यो हुने भयो हामीहरूको f0 plus f4, ठिक छ। Then हामीहरूको यो हुने भयो f4 is equals to f0 plus f4। So हामीहरूको f0 भनेको जस्तै मैले यो माइनस प्लस f4 छ नि, यसलाई मैले लेफ्ट साइडमा ल्याएँ भने के हुने भयो? f4 minus f4 हुने भयो। सो f4 minus f4 भनेको त 0 भयो। So f0 is equals to 0 proved. यसरी हामीहरूले प्रुभ गर्न सक्छौँ। सो त्यसै गरी हामीहरूलाई यहाँ अर्को क्वेसन पनि दिएको छ र प्रुभ गर भनेर भनेको छ। दामी छैन त यो क्वेसन? दामी छ। जस्तै यहाँ भनेको छ हामीहरूलाई f minus 4 is equals to minus f4 हुन्छ भनेर प्रुभ गर भनेको छ। सो we have, हामीहरूसँग छ, हामीहरूलाई जे कुरा गिभन छ नि, जे कुरा आफूसँग छ त्यही कुरा नै युज गर्ने जहिले पनि। सो हामीहरूलाई दिएको छ यहाँ fx plus 2 is equals to fx plus f2 हुन्छ, sorry fx plus 4 is equals to fx plus f4 हुन्छ भनेर दिएको छ हामीहरूलाई। सो यदि मैले यहाँ जस्तै f को ठाउँमा x को ठाउँमा यदि मैले when x is equals to minus 4 राखेँ भने के हुन्छ हेरौँ है। So f minus 4 plus 4 0 हुने भयो र त्यसै गरी f minus 4 plus f4। So हामीहरूको f plus minus 4 minus 4 भनेको 0 हुने भयो। So f0 is equals to f minus 4 plus f4। So हामीहरूले योभन्दा पहिले के प्रुफ गरिसकेका छौँ भने f0 भनेको 0 हुन्छ भनेर प्रुफ गरिसकेका छौँ भने हामीहरूले f0 is equals to 0 हुन्छ भनेर यहाँ युज गर्न सक्छौँ है। सो यो हुने भयो हामीहरूको 0 f minus 4 plus f4। Then यदि मैले यो प्लस f4लाई मैले लेफ्ट साइडमा ल्याएँ भने यो हुने भयो हामीहरूको minus f4 is equals to f minus 4। So हामीहरूले प्रुफ गर्नुपर्ने त यही थियो होइन। सो प्रुफ्ड, यसरी हामीहरूले इजिली प्रुफ गर्न सक्छौँ। र त्यसै गरी हामीहरूको यहाँ अर्को टाइपको क्वेसन हेरौँ है। जस्तै हामीहरूलाई यहाँ के भनिएको छ भने टु फङ्सन्स fx छ हामीहरूसँग 2x square plus 2x minus 1 and gx। So gx is equals to हामीहरूसँग फङ्सन छ, सो X square plus 5x plus 3 3 then are equal to each other भनेर भनिएको छ। Are equal to each other, then find the value of x, find value of x भनेर भनेको छ। सो हामीहरू यहाँ डाइरेक्टली गरौँ है यो क्वेसनलाई। Here given, मैले गिभनमा हामीहरूलाई दिएको छ fx is equals to gx हुन्छ भनेर हामीहरूलाई भनेको छ। So fx is equals to gx हुन्छ भने हामीहरूसँग fx भनेको छ 2x square plus 2x minus 1 is equals to x square plus 5x plus 3, ठिक छ। सो हामीहरूको x स्क्वायरलाई मैले लेफ्ट साइडमा ल्याएँ। So 2x square minus x square plus 2x, मैले प्लस 5x लाई पनि लेफ्ट साइडमा ल्याएँ, minus 5x। So minus 1 minus 3 plus 3लाई पनि लेफ्ट साइडमा ल्याएँ। राइट साइडकोलाई मैले सबैलाई लेफ्ट साइडमा ल्याउँदा यो हुने भयो हामीहरूको x square 2x square minus x square भनेको x square minus 3x minus 4 is equals to 0। So यसलाई हामी फ्याक्टराइज गर्न सक्छौँ र फ्याक्टराइज गर्दा यो हुने भयो हामीहरूको माइनस 2x, then यस्तै माइनस 2x भन्दा पनि माइनस 4x plus 1x गर्न सक्छौँ। Then minus 4 is equals to 0 multiply गर्दा पनि माइनस 4x square आउने भयो र यिनीहरू दुइटालाई जोड्दा पनि हामीहरूको माइनस 3x आउने भयो। सो x common लिँदा यो हुने भयो हामीहरूको x minus 4 plus 1 common लिँदा x minus 4 is equals to 0। So x minus 4 हामी कमन लिन सक्छौँ। Then x minus 4 common लिँदा हामीहरूको यहाँ बस्ने भयो x plus 1 is equals to 0। So either x is equals to हुनसक्छ हामीहरूको 4 or x is equals to हुनसक्छ हामीहरूको माइनस 1। सो x को हामीहरूसँग यहाँ दुईटा भ्यालु आयो, 4 र माइनस 1। र यसरी हामीहरूले भ्यालुहरू क्यालकुलेट गर्न सक्छौँ। Then त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ है। जस्तै हामीहरूसँग यहाँ क्वेसन छ, यहाँ क्वेसनले भनेको छ हामीहरूलाई if f x plus 1 is equals to 3x plus 5, then हामीहरूलाई भन्छ find value of fx and f1। Fx र f1 भनेको कति हुन्छ क्यालकुलेट गर भनेर भनेको छ। सो फर्स्ट अफ अल हामीहरूलाई यहाँ के कुराहरू गिभन छ त्यो हेरौँ है। सो गिभन छ हामीहरूलाई यहाँ f x plus 1, sorry x plus 1 is equals to हामीहरूलाई गिभन छ 3x plus 5। अरू हामीहरूलाई यहाँ न कन्डिसन्सहरू गिभन छ, न केही गिभन छ, न केही गिभन छ। सो हामीहरूले यसलाई क्यालकुलेट गर्नुपर्ने छ। सो यसलाई क्यालकुलेट गर्नको लागि अब के गर्ने भने यसलाई के गर्न सक्छौँ भने हामीहरूलाई प्रब्लम कहाँनिर भएको हो भने यदि मेरो x plus 1 को ठाउँमा x मात्र भइदिएको भए प्रब्लम हुन्थ्यो र यानि कि x plus 1 लाई यदि हामीहरूले एउटा बनाउन सक्यौँ भने, जस्तै हामीहरू के गर्छौँ भने यसको लागि हियर हामीहरू गर्छौँ यसलाई राइट साइडमा पनि हामी x plus 1 निकाल्छौँ। जस्तै सो राइट साइडमा यदि हामीहरूले x plus 1 निकाल्नु पर्यो भने के हुने भयो? सो हामीहरूसँग यहाँ छ 3x plus 5 होइन। सो यदि मैले 3x plus 3 plus 2 लेख्यो भने के हुन्छ? Then यदि मैले 3 कमन लिएँ भने यहाँ हुने भयो हामीहरूको x plus 1 plus 2। So अब हामीहरूको यहाँ हेर्दा हामीहरूको यदि fx भन्ने कुनै फङ्सन छ भने त्यो फङ्सनमा हामीहरूले कुनै पनि भ्यालु एज अ इनपुट दियौँ भने त्यो हामीहरूको इनपुट दिइसकेपछि fx फङ्सनले हामीहरूलाई एज अ आउटपुट त्यो फङ्सनले हामीहरूलाई मेसिनको जस्तो काम गरेर केही कुरा दियौँ भने केही कुरा हामीहरूलाई आउटपुट दिन्छ, ठिक छ। सो अहिलेको केसमा हामीहरूको के भइरहेको छ भने fx भन्ने फङ्सनमा हामीहरूले x plus 1 input दिएका छौँ, x plus 1 input दिएका छौँ कि छैनौँ? अब अहिलेलाई यति बिर्स्यौँ है। हामीहरूले इनपुट दिएका छौँ fx भन्ने फङ्सनमा के इनपुट दियौँ त? x plus 1 input दियौँ र भयो हामीहरूको 3x plus 1 plus 2, ठिक छ। अब हामी के लेख्न सक्छौँ त? Fx is equals to 3x plus 2 लेख्न सक्छौँ। हामीहरूको एफएक्स फङ्सन भनेको कति रहेछ त? 3x plus 2 रहेछ, हो कि होइन? सो यसरी हामी गर्न सक्छौँ। र अर्को तरिका के भने जस्तै के गर्न सक्छौँ भने x plus 1 is equals to x भनेर मान्न सक्छौँ त। लेट गर्न सक्छौँ हामी x plus 1 is equals to x भनेर मान्न सक्छौँ र एफएक्स को ठाउँमा हामी x plus 1 को ठाउँमा x राख्न सक्छौँ। र त्यसै गरी यहाँनिर कन्फ्युजन नहोस् भनेर मात्रै गर्ने त हामीहरूले यस्तो नै हो। सो राइट साइडमा हामी जब 3x plus 1 plus 2 निकाल्छौँ नि, तब हामीहरूले के मानेका छौँ त? x भनेको के मानेका छौँ त? x plus 1 मानेका छौँ। सो हामीहरू x plus 1 को ठाउँमा x राख्न सक्छौँ र 3x plus 2 गरेर यसरी पनि गर्न सक्छौँ। र यस्तो झन्झट नगरेर सिधै यसरी गर्दा पनि हुन्छ है, किनकि गाह्रो छैन नि। बुझ्नुभयो भने तपाईँहरूले मैले भन्न खोजेको कुरा, सो बुझ्नुभयो भने त्यसरी यसरी गरिराख्नु पर्ने जरुरी छैन। सो त्यसै गरी हामीहरूको यहाँ छ एउटा अर्को क्वेसन, यस्तै टाइपको एउटा अर्को क्वेसन हेरौँ है। यो क्वेसन दामी छ होइन? सो यस्तो दामी दामी क्वेसनहरू चाहिँ तपाईँहरूलाई इक्जाममा सोधिन्छ। So if f 2x minus 3 2x minus 3 is equals to 4x plus 5, then हामीहरूलाई भनेको छ फाइन्ड। हामीहरूको माथिको क्वेसनमा हामीहरूलाई अरू केही पनि निकाल्न भनेको थियो कि जस्तो लाग्यो मलाई यो क्वेसनमा देख्दा, किनकि यहाँ हामीहरूलाई f minus 2 calculate गर भनेर भनेको रहेछ र माथिको क्वेसनमा हामीहरूलाई भनेको थियो f1 calculate गर भनेर भनेको थियो होइन। सो यदि fx भनेको हामीहरूको 3x plus 2 छ भने यसमा हामीहरूको f1 भनेको कति हुने भयो त? 3 plus 2 is equals to 5 हुने भयो। र त्यसै गरी अब यो क्वेसनलाई हेरौँ है। सो हामीहरूलाई यो क्वेसनमा f 2x minus 3 भनेको छ 4x plus 5। So हामी यहाँ 2x minus 3 निकाल्छौँ। सो हामीहरूको जस्तै सो 4x plus 2 गरे भने र प्लस 3 गरे भने यदि मैले 2 कमन लिएँ भने यहाँबाट 2 कमन लिएँ भने के बच्ने भयो त मेरो यहाँ? सो 2x minus 3 चाहिनेछ हामीहरूलाई, 2 राखेर भएन। सो के गरौँ भने जस्तै सो हामी यहाँ के गर्न सक्छौँ भने 4x जस्तो छ त्यस्तै छोडिदिउँ, ठिक छ। 4x लाई नचलाउँ हामी। Then यदि 4x लाई हामीहरूले चलाएनौँ भने हामीहरूलाई 4x बाट फेरि 2 कमन लिनै पर्छ, किनकि 2 कमन लियौँ भने मात्र हामीहरूले यहाँ 2x निकाल्न सक्छौँ। Then म के गर्छु भने यहाँनिर 4x minus 6 गरिदिन्छु, ठिक छ। 4x minus 6 गरेँ भने मैले दुइटै भए मैले यहाँबाट 2 कमन लिन सक्छु र 2x minus 3 बस्ने भयो। अब मलाईसँग थियो यहाँ प्लस 5 र यहाँ आयो माइनस 6। सो अब यसलाई म्यानेज गरौँ। सो म्यानेज गर्नको लागि अब के गर्न सकिन्छ भने माइनस 6लाई माइनस 6 माइनस 6 समथिङ, सरी यहाँनिर प्लस या माइनस समथिङ के गरेर हुन्छ हामीहरूले निकाल्नु छ प्लस 5। सो अब यसको सोल्युसन भनेको के हुने भयो त? यदि मैले यहाँनिर 11 राख्यो भने के होला? 11 माइनस 6 5। सो म यहाँनिर राख्छु प्लस 11, 11 माइनस 6 प्लस 5। अब केही गडबडी छ त? छैन, किनकि 4x minus 6 plus 11 भनेको कति हुन्छ? 4x plus 5, यही त छ हामीहरूको यहाँ, ठिक छ। सो यदि मैले अब यहाँबाट 2 कमन लिएँ भने यो हुने भयो हामीहरूको 2x minus 3 plus 11, ठिक छ। सो अब हामी 2x minus 3 को ठाउँमा x राख्न सक्छौँ। सो यदि हामीहरूको x को ठाउँमा अब 2x minus 3 राख्यौँ भने यो पाउने भयो। सो fx function भनेको हामीहरूको के भयो त? 2x plus 11 भयो। सो त्यसै गरी अब हामीहरूको f minus 2 राख्दा कति हुने भयो त? 2 into minus 2 plus 11। So यो हुने भयो हामीहरूको minus 4 plus 11, then 11 minus 4 भनेको 7। सो हामीहरूको f minus 2 भनेको 7 रहेछ। यसरी हामीहरूले इजिली क्यालकुलेट गर्न सक्छौँ यस्तो टाइपको क्वेसन्सहरूलाई। तपाईँहरूलाई यस्तो टाइपको क्वेसन्सहरू चाहिँ इक्जाममा सोध्न सक्ने बढीभन्दा बढी चान्सेस हुन्छ है।